स्वस्थतामा जीउने ईश्वरीय बुद्धि। हामी सबैलाई थाहा छ हाम्रो लागि स्वस्थता परमेश्वरको इच्छा हो। अनि यो पनि हामीलाई थाहा छ साँचो स्वस्थता, ईश्वरीय स्वस्थता चाहिँ परमेश्वरबाट आउँछ। तर म तपाईँलाई बताउन चाहन्छु, धेरैचोटि त्यो स्वस्थतालाई जोगाइराख्नको लागि अथवा त्यो स्वस्थतामा जिउनको लागि परमेश्वरको बुद्धि र कतिवटा व्यवहारिक कदमहरू पनि आवश्यक पर्छ। आमेन। त्यो कारणले गर्दाखेरि म तपाईँलाई आज कतिवटा स्वस्थतामा जिउने ईश्वरीय बुद्धिहरू, जुन कतिचोटि हामी शारीरिक हुन्छौँ अनि शारीरिक कदमहरू हामी चाल्छौँ, आत्मिक कुराहरू बिर्सिराखेका हुन्छौँ। कतिचोटि हामी आत्मिक हुन्छौँ, प्रार्थना गर्ने, उपवास बस्ने, विश्वास गर्ने, तर कतिवटा व्यवहारिक कदमहरूलाई चाहिँ हामी छुट्याइराखेका हुन्छौँ। तर आज म तपाईँलाई यो दुइटै कुरालाई सँगै लिएर हामी कसरी स्वस्थता प्राप्त गर्न सक्छौँ, कसरी हामी स्वस्थतामा जिराख्न सक्छौँ, त्यो कुराहरू म तपाईँलाई सिकाउन चाहन्छु। किनभने स्वस्थता महत्त्वपूर्ण छ। सबैले भन्नुहोस् त, स्वस्थता महत्त्वपूर्ण छ, स्वास्थ्य महत्त्वपूर्ण छ। यो संसारमा हामी रहन्जेल, यो संसारमा हामी जिउन्जेल असल स्वास्थ्य बिना हामी यो जीवनको आनन्द हामी उठाउन सक्दैनौँ, हामी केही पनि गर्न सक्दैनौँ। अनि मलाई लाग्छ हामी सबैजना आफ्नो स्वास्थ्यको बारेमा हामी एकदमै चासो गर्छौँ। हामी सबैजना स्वस्थतामा जिउन चाहन्छौँ, लामो आयु जिउन चाहन्छौँ। जति हामी आफ्नो स्वास्थ्यको बारेमा हामी कतिचोटि होइन ल राम्रै वेमा भनौँ चिन्ता गर्छौँ, त्योभन्दा बढ्ता हाम्रो परमेश्वर चासो लिनुहुन्छ। आमेन। इभन पुरानो करारमा पनि परमेश्वरले है आफूलाई यसरी प्रस्तुत गर्नुभयो, तिमीलाई निको पार्ने म परमप्रभु हुँ, तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ, तिमीहरूलाई निको पार्ने म तिमीहरूको डाक्टर हुँ, तिमीहरूलाई निको पार्ने म तिमीहरूको यहोवा राफा हुँ। आमेन। पहिलो कुरा तपाईँले यो जान्नुहोस्, तपाईँ र मेरो लागि चङ्गाई परमेश्वरको इच्छा हो। तपाईँ स्वस्थतामा जिउनु भएको परमेश्वर चाहनुहुन्छ। मत्ती 8 अध्यायमा तपाईँले हेर्नुभयो भने एकजना कुष्ठरोगी जो येशूलाई पस्याउँदै थियो केही समयदेखि, त्यहाँनिर येशूले एउटा डाँडाको कन्फरेन्स गर्नुभएको थियो। अनि त्यो कन्फरेन्समा है उहाँले मानिसहरूलाई विभिन्न कुराहरू सिकाइरहनु भएको थियो। येशूले बोलेको थियो, कुष्ठरोगीले सुन्दै थियो, येशूलाई हेर्दै थियो, येशूको कामहरू हेर्दै थियो। उसलाई थाहा भयो येशूले निको पार्न सक्नुहुन्छ। अनि एकदमै आँट गरेर येशूको चरणमा गएर, हे प्रभु, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। I know, मलाई थाहा छ तपाईँले निको पार्न सक्नुहुन्छ, तर मलाई शङ्का चाहिँ तपाईँले इच्छा गर्नुहुन्छ कि गर्नुहुन्न। यदि तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ, प्लिज इच्छा गरेर मलाई निको पारिदिनुहोस् न। उसले यसरी आफ्नो कुरा जाहेर गर्यो। अनि प्रभु दयाले भरिनुभयो अनि आफ्नो हात पसारेर छुएर भन्नुभयो, म इच्छा गर्छु, तिमी जति इच्छा गर्छौ तिम्रो लागि निको हुनलाई, त्योभन्दा बढ्ता म इच्छा गर्छु तिमी निको भइजाऊ। अनि त्यति नै खेर त्यो कुष्ठरोगी निको भयो। म तपाईँलाई बताउन चाहन्छु, त्यो कुष्ठरोगीलाई निको पार्न चाहने येशूको त्यो इच्छा चाहिँ तपाईँ र मलाई निको पार्न चाहने उहाँको इच्छा पनि हो। तपाईँ र मलाई निको पार्न चाहने, तपाईँ र मलाई स्वस्थ जीवन दिन चाहने पिताको इच्छा पनि हो। चङ्गाईको यो विद्यालयमा, चङ्गाईको यो सिकाइमा तपाईँले यो कुरा याद गर्नुहोस्। पहिलो कुरा, परमेश्वर इच्छा गर्नुहुन्छ तपाईँ निको हुनुभएको, तपाईँ स्वस्थ भएर जिउनु भएको। दोस्रो कुरा सुन्नुहोस्, चङ्गाई परमेश्वरको उद्धारको योजनाभित्र सम्मिलित थियो, छ। जब परमेश्वरले हामीलाई उद्धार दिने योजना बनाउनु भयो, जब परमेश्वरले मानिसलाई उद्धार दिने योजना बनाउनु भयो, खालि आत्मिक रूपमा मात्रै उद्धार गर्ने योजना उहाँले बनाउनु भएन। खालि मरेपछि स्वर्ग लाने त्यो उद्धार, त्यो योजना मात्रै उहाँले बनाउनु भएन। परमेश्वरले हामीलाई उद्धार दिने उद्धारको योजना बनाउनु हुँदाखेरि त्यो योजनाभित्र म तपाईँलाई बताउन चाहन्छु, प्राण आत्मा शरीरकै उद्धार, आत्मिक रूपमा, शारीरिक रूपमा, इभन आर्थिक रूपमा पनि। हालेलुया, आमेन।
गलाती 3:13-14 तपाईँले हेर्नुभयो भने ख्रिस्टले हामीलाई मोल तिरेर व्यवस्थाको सबै श्रापबाट मोल तिरेर छुट्याउनु भयो। गरिबीको श्रापबाट, बिरामीको श्रापबाट अनि आत्मिक मृत्युको श्रापबाट। भनेको श्रापको परिणाम चाहिँ गरिबी हो, श्रापको परिणाम चाहिँ बिमारी हो, श्रापको परिणाम चाहिँ आत्मिक मृत्यु हो। त्यो सबै श्रापबाट ख्रिस्टले तपाईँ र मलाई मोल तिरेर छुट्याउनु भएको छ। हालेलुया। तेस्रो यूहन्ना 2 पद तपाईँले पढ्नुभयो भने, प्रिय मित्र म प्रार्थना गर्दछु, सुन्नुहोस्, तपाईँको लागि प्रार्थना यहाँनिर छ कि सबै कुरामा तिम्रो भलो होस्। खालि आत्मिक कुरामा मात्रै होइन, सबै कुरामा तिम्रो भलो होस्, तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। हालेलुया, आमेन। तेस्रो यूहन्ना 1 अध्यायको 2 पद अनुसार म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको उद्धारको योजनामा चाहिँ खालि हाम्रो आत्मिक उद्धार मात्रै होइन, स्वस्थता पनि त्यसमा सम्मिलित छ, खुसी पनि त्यसमा सम्मिलित छ, शान्ति पनि त्यसमा सम्मिलित छ। अनि म तपाईँलाई भनौँ, आशिष, इभन भौतिक आशिष, आर्थिक आशिष पनि त्यसमा सम्मिलित छ। हालेलुया, आमेन। अनि तेस्रो कुरा तपाईँले जान्नुपर्ने, तपाईँ र मेरो चङ्गाईको लागि येशूले दाम तिरिसक्नु भएको छ। चल भन्नुहोस् त, मेरो उद्धारको लागि येशूले दाम तिरिसक्नु भएको छ। हालेलुया। आज स्वस्थ भएर जिउनु चाहिँ हाम्रो अधिकारको कुरा हो, हाम्रो भागको कुरा हो। रोगलाई, बिमारीलाई जितेर खुट्टा मुनि राखेर, हालेलुया, आमेन, ग्लोरी टु गड। आत्मिक रूपमा हामी निको भइसकेका छौँ। यो सत्यतालाई तपाईँले स्वीकार गर्नुहोस्, विश्वास गर्नुहोस्, मन नवीकरण गर्नुहोस्। तपाईँ स्वस्थतामा तपाईँ जिउन सक्नुहुन्छ। शारीरिक रूपमै त्यो स्वस्थता प्रकट हुन्छ। केही गरी तपाईँको शरीरमा तपाईँले केही कमजोरी, केही होइन बिमार, रोग तपाईँले देख्नुभयो, वचनमा तपाईँले हेर्नुभयो भने परमेश्वरले हाम्रो सबै रोगहरू निको पार्नुहुन्छ। भजन सङ्ग्रह 103:3 पदमा सबै पापहरू क्षमा गर्नुहुन्छ, सबै रोगहरू निको पार्नुहुन्छ। हालेलुया, हालेलुया। एक, रोग नै नलागिकन जिउनु सम्भव छ। दुई, केही गरी रोग लागिहाल्यो, तपाईँले विश्वास गर्नुभयो भने निको हुनु सम्भव छ, निको हुनु सम्भव छ, निको हुनु आवश्यक छ, निको हुनुपर्छ, किनकि येशूले दाम चुकाउनु भएको छ। हालेलुया। चल भन्नुहोस् त, येशूले दाम चुकाउनु भएको छ। हालेलुया। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। हामी धर्मी हुनलाई उहाँले हाम्रो पाप बोक्नुभयो। गलाती 3:13-14 पद अनुसार चाहिँ हामी आशिषित हुनलाई उहाँले हाम्रो श्राप बोक्नुभयो। दोस्रो कोरिन्थी 8:9 पद अनुसार चाहिँ हामी धनी हुनलाई हाम्रो तर्फबाट उहाँ गरिब बन्नुभयो। हालेलुया। अनि यहाँनिर पहिलो पत्रुस 2:24 पदले चाहिँ हामी धर्मी हुनलाई उहाँले हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। हालेलुया। चल भन्नुहोस् त, उहाँकै चोटहरूद्वारा म निको भएँ। फेरि भन्नुहोस्, उहाँकै चोटहरूद्वारा म निको भएँ। फेरि भन्नुहोस्, उहाँकै चोटहरूद्वारा म निको भएँ। हालेलुया। यशायाह 53 अध्यायको 4 र 5 पद, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्महरूका निम्ति ओपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। येशू क्रुसमा जानुभएको चाहिँ तपाईँ र मेरो लागि हो। तपाईँ र मलाई व्यवस्थाको सबै श्रापबाट मोल तिरेर छुटकारा दिनको लागि उहाँले त्यो मोल तिर्नु भएको। आशिषसँग हामी जोडिन सकौँ, आशिषको परिणाम तपाईँ र मैले पाउन सकौँ भनेर श्राप उहाँ बन्नुभयो अनि श्रापको परिणाम उहाँले भोग्नुभयो। श्रापको परिणाम एक नम्बर रोग, बिमार, कमजोरी। उहाँ कोर्राको चोट खाएर यति घायल बन्नुभयो, यति घायल बन्नुभयो, यति कमजोर बन्नुभयो, यति दुख्यो उहाँलाई, यति पीडा र कष्टमा उहाँ जानुभयो। हाम्रो श्रापको परिणाम उहाँले भोगिदिनु भयो ताकि हामीले चाहिँ भोग्न नपरोस् भनेर। यीशुले त्यो खानुभएको एक एक कोर्राको चोट चाहिँ तपाईँ र म निको हुनको लागि हो। तपाईँ र मेरो चङ्गाईको लागि उहाँले बिल तिर्दिनु भएको। हालेलुया, आमेन। श्रापको परिणाम दोस्रो गरिबी हो। उहाँ यस्तो गरिब बन्नुभयो, क्रुसमा उहाँसँग कोही पनि थिएन, केही पनि थिएन, आफ्नो लाज ढाक्ने एक सरो कपडा पनि उहाँसँग थिएन, त्यति गरिब उहाँ बनिदिनु भयो। अनि श्रापको परिणाम अर्को मृत्यु हो। उहाँ मरिदिनु भयो, पिताबाट पनि छुट्टिदिनु भयो, ताकि तपाईँ र मैले चाहिँ नयाँ जीवन पाउन सकौँ भनेर, पितासँग जोडिन सकौँ भनेर, अनन्त जीवन पाउन सकौँ भनेर। हालेलुया, हालेलुया। अनि यो कुरा आज तपाईँले बुझ्नुहोस्, चङ्गाई परमेश्वरको योजनाको भाग थियो। चङ्गाई आशिषको भाग पनि हो। आशिष छ तर चङ्गाई छैन, त्यो आशिष अपुरो भयो। हामी आशिषित छौँ परमेश्वरमा तर रोगी छौँ, त्यो आशिष अपुरो भयो। किनभने चङ्गाई वा स्वस्थता बिना आशिष अथवा समृद्धि अपुरो हुन्छ। बाइबल भन्छ हामीलाई संसारको ढाँचामा नचल, हामी संसारको मानसिकतामा, संसारको सोच विचारमा हामी चल्नु हुँदैन। कतिवटा कुराको परिभाषा दुईटा हुन्छ, एउटा संसारले दिएको परिभाषा, एउटा बाइबलले दिएको परिभाषा, राज्यले दिएको परिभाषा। तपाईँहरूमा चाहिँ राज्यले दिएको परिभाषामा जिउनुपर्छ। समृद्धि संसारको परिभाषा अनुसार पैसा हो, धन हो, तर परमेश्वरको परिभाषामा समृद्धि धन पैसा होइन। त्यो सम्मिलित छ, तर त्यो मात्रै परमेश्वरको लागि समृद्धि होइन। परमेश्वरको नजरमा समृद्धि खुसी हो, सुखीपना हो, आनन्द हो, स्वस्थता हो। हालेलुया, हालेलुया। यसको मतलब तपाईँ खुसी हुनुहुन्छ, तपाईँ समृद्ध हुनुहुन्छ, तर पैसा छैन, आज छैन होला, भोलि हुन सक्छ, खुसी भइराख्नुहोस्। हालेलुया। पैसा छ, ठुलो घर छ, बिजनेस छ, तर खुसी छैन, त्यो होइन। पैसा छ, धन छ, सबै कुरा छ, तर स्वस्थता छैन, त्यो होइन प्रभुले चाहनु भएको। तपाईँ स्वस्थ हुनुहुन्छ। अमृतको एउटा स्ट्याटस आएको थियो, तपाईँ मेन्टली फिजिकली हेल्थ हुनुहुन्छ, you are already like millionaire. त्यो ट्रुथ हो। त्यो पैसा सबै कुरा होइन। पैसाले अभिषेक किन्न सक्दैन, तर अभिषेक छ भने त्यो पैसा बग्छ तपाईँको जीवनमा। हालेलुया, हालेलुया, आमेन। वाह। सो म तपाईँलाई 6वटा पोइन्ट दिन चाहन्छु जसले तपाईँ परमेश्वरबाट आउने स्वस्थतालाई तपाईँ ग्रहण गर्न सक्नुहुन्छ अनि त्यसलाई मेन्टेन पनि गर्न सक्नुहुन्छ, त्यसलाई जोगाइराख्न पनि सक्नुहुन्छ। एउटा भनाइ छ नि, बाँदरको हातमा नरिवल भन्छ नि, होइन? अनि नपाउनेले के पायो, बोक्रेसित खायो भन्ने भनाइ छ नि। कतिचोटि हामीले प्रभुको अनुग्रहलाई, प्रभुको आशिषलाई हामीले त्यस्तै गरिराखेका हुन्छौँ। कतिवटा चाहिँ त्यो अज्ञानता हो, नजानेको कारणले, नबुझेको कारणले हो। कतिचोटि चाहिँ त्यो हेलचक्राइ हो। अनि हामी आफू अज्ञानतामा छौँ, हामी आफू हेलचक्राइ गर्छौँ, अनि प्रभुलाई, प्रभुको शक्तिलाई, प्रभुको वचनलाई हामी शङ्का गर्नु मिल्दैन। सो आज यो वचन मैले यहाँनिर ल्याएँ। को को साँच्चै स्वस्थतामा जिउन चाहनुहुन्छ भन्नुहोस् त? हालेलुया, आमेन। कोही कोही चाहन्न क्या? कोही को को चाहनुहुन्छ? 1 नम्बर पोइन्ट, हृदयलाई सुरक्षित राख्नुहोस्। तपाईँ साँच्चै स्वस्थतामा तपाईँ रहिरहन चाहनुहुन्छ भने आफ्नो हृदयलाई सधैँ सुरक्षित राख्नुहोस्। हितोपदेश 4:23 पदले भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। यो चाहिँ म बिमारी भएँ कसरी स्वस्थता पाउने मात्रै होइन, तपाईँ स्वस्थ हुनुहुन्छ कसरी यो स्वस्थतालाई जोगाइराख्ने, कसरी 50 वर्ष, 60 वर्ष, 70 वर्ष, 80 वर्षसम्म पनि हेल्दी भएर बाँचिराख्ने। आज यो कुरा म तपाईँको अगाडि तपाईँलाई सिकाउन चाहन्छु। एकजना प्रचारक, बाइबल शिक्षकको रूपमा पनि, एकजना घरको बुवाको रूपमा पनि, एउटा बाउले छोराछोरीलाई अर्ती दिएको चाहिँ आज म तपाईँलाई यो कुराहरू अर्ती दिन चाहन्छु, किनभने यो मलाई एकदमै निडेड लागेर। सर हुनुहोस् त, हृदयलाई सुरक्षित राख्नुहोस्। यो मैले भनेको होइन, बाइबलले भन्छ सबै कुराभन्दा बढी तपाईँ आफ्नो स्वास्थ्य जोगाउन चाहनुहुन्छ, पहिला हृदयलाई जोगाउनुहोस्। घरको शान्ति जोगाउन चाहनुहुन्छ, पहिला हृदय जोगाउनुहोस्। कतिचोटि हामी विभिन्न कुरा जोगाउनको लागि हामी एकदमै प्रयास गर्छौँ, तर बाइबलले हामीलाई भन्छ सबै कुराभन्दा बढी हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। किनकि सबै कुरा त्यहीँबाट बग्छ, सबै कुरा त्यहीँबाट आउँछ, सबै कुरा त्यहीँबाट निस्किन्छ। हालेलुया। ख्रिस्टले हामीलाई, हाम्रो हृदयलाई, हाम्रो आत्मालाई मलिलो भूमि बनाइदिनु भएको छ प्रियहरू।
अब त्यो मलिलो भूमिमा तपाईँले के कुरा रोप्नुहुन्छ, के कुरा तपाईँले त्यहाँनिर धेरै राख्नुहुन्छ, तपाईँको हृदयले त्यही कुरा फलाइदिन्छ। गरिबी, यसले गरिबी फलाइदिन्छ। अस्वस्थ, अस्वस्थपन नै यसले फलाइदिन्छ। आशिष, यसले आशिषै फलाइदिन्छ। सफलता, यसले सफलता नै फलाइदिन्छ। हृदयलाई जोगाउनुहोस्। हृदयलाई जोगाउनको लागि सही ज्ञान र सही सूचना लिनुहोस्। ठिकै छ, सही ज्ञान र सही सूचना चाहिँ लिनुहोस्, तर सब थरी कुरा सुन्न बन्द गर्नुहोस्। कतिवटा कुराहरू सुन्न बन्द गर्नुपर्ने हुन्छ, जुन कुराले हाम्रो हृदयलाई दुःख दिन्छ, कष्ट दिन्छ, डर दिन्छ। हृदय सुरक्षित छ भने तपाईँको सबै कुरा सुरक्षित छ, तपाईँको स्वस्थता पनि सुरक्षित छ। हालेलुया। अहिले हामी यस्तो समयमा छौँ, अल्गोरिदम भन्छ। तपाईँले के हेर्नुहुन्छ फेसबुकमा, युट्युबमा, टिकटकमा, थाहा पाइसक्यो यो मान्छेले यो धेरै हेर्छ भनेर। अनि तपाईँको टिकटकमा, तपाईँको युट्युबमा, तपाईँको फेसबुकमा त्यस्तै मात्रै, त्यस्तै मात्रै, त्यस्तै मात्रै रोगका कुराहरू है, डरका कुराहरू। त्यो कारणले गर्दाखेरि है, हृदय सुरक्षित राख्नको लागि तपाईँले आफ्नो युट्युब, फेसबुक, सोसल मिडियालाई पनि तपाईँले ठिक तरिकाले चलाउनु पर्ने हुन्छ। हृदयलाई सुरक्षित राख्नको लागि चाहिँ तपाईँले आफ्नो कानको गेट र आँखाको गेटलाई तपाईँले ठिक तरिकाले खोल्ने, ठिक तरिकाले बन्द गर्ने, ठिक कुरा सुन्नको लागि खोल्ने, गलत कुरा सुन्न बन्द गर्ने, ठिक कुरा हेर्न खोल्ने, गलत कुरा हेर्नको लागि बन्द गर्ने। किनभने हृदयसम्म पुग्ने गेट चाहिँ यो आँखा, कान, सोच है, ठिक कुरा हेर्ने, ठिक कुरा सुन्ने, ठिक कुरा सोच्ने, ठिक कुरा बोल्ने। आमेन, हालेलुया, ग्लोरी टु गड। अनि हामीलाई भजन सङ्ग्रह 1 त्यही भन्छ, हेर्नुहोस् त, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। साँचो स्वस्थता, ईश्वरीय स्वस्थता चाहिँ परमेश्वरबाट र उहाँको वचनबाट मात्रै आउँछ। त्यसो हो भने हामीले परमेश्वरलाई र उहाँको वचनलाई बढी सुन्नुपर्छ। इभन तपाईँको स्वस्थताको बारेमा पनि, तपाईँको स्वास्थ्यको बारेमा तपाईँले गुगलमा धेरै सोध्न थाल्नुभयो भने, युट्युबमा तपाईँले धेरै सोध्न थाल्नुभयो भने है, त्यहाँबाट कतिचोटि राम्रो कुरा पनि आउला, कतिचोटि तपाईँलाई चाहिँ अनेक शङ्का हालिदिने कुराहरू पनि आउँछ। तपाईँको काम तपाईँले आफ्नो हृदयलाई जोगाउनुहोस्, हृदयमा शान्ति ल्याउने कुराहरू सुन्नुहोस्, हृदयमा आनन्द हुने कुराहरू कल्पना गर्नुहोस्, हृदयलाई ढुक्क बनाइराख्नुहोस्। हालेलुया। एउटा फिल्म छ नि, जे भए पनि all is well, all is well भन्यो भने सबै राम्रो हुन्छ भनेर त्यो हिरोले एउटा त्यो सूत्र फलो गर्छ। अल is well भनेको सबै राम्रो छ कि, कहिलेकाहीँ नराम्रो हुँदा नि सबै राम्रो छ, सबै राम्रो छ भनेर यहाँ ढ्याप मार्यो भने राम्रो हुन्छ। थाहा छैन त्यो उनीहरूले के सोचेर त्यो भन्यो, तर म तपाईँलाई बताउन चाहन्छु, हृदयलाई तपाईँले त्यसरी ढ्याप मार्नुपर्ने हुन्छ। सबै ठिक छ, सबै ठिक छ, सबै ठिक हुन्छ, सबै ठिक हुन्छ, सबै सम्भव छ, सबै सम्भव छ। हालेलुया, हालेलुया, हालेलुया। अनि हृदयलाई जोगाउनको लागि अर्को कुरा चाहिँ, कसैले तपाईँको चित्त दुखाएको छ, क्षमा दिनुहोस्। डराउन, चिन्ता गर्न बन्द गर्नुहोस्, धेरै सोच्न बन्द गर्नुहोस्, प्रेममा जिउनुहोस्। केनेथ हेगिनले यसरी भन्नुहुन्छ, जब म कुनै बिमारीको लागि अथवा चङ्गाईको लागि म प्रार्थना गर्छु, तुरुन्तै चङ्गाई भएन भने म मेरो हृदयलाई चेक गरिहाल्छु, कसैलाई मैले क्षमा दिनु बाँकी छ कि, कसैप्रति मैले तिक्तता बोकेको छ कि, कतै म प्रेममा चलेको छैन कि। उसले भन्छ सबै रोग बिमारको कारण त्यो नहुन सक्छ, तर धेरै रोग बिमारको कारण चाहिँ हामीले कसैलाई क्षमा नदिएको कारणले, हामीले कसैप्रति तिक्तता बोकेको कारणले है, कतिचोटि चाहिँ हामी अनावश्यक डराएको कारणले, अनावश्यक तनाव, तपाईँलाई थाहा छ अनावश्यक तनावले तपाईँको प्रेसर बढाउँछ, अनावश्यक तनावले तपाईँको सुगर बढाउँछ, अनावश्यक तनावले तपाईँको निन्द्रा डिस्टर्ब गर्छ। यो सबै कुराले तपाईँको हृदयलाई एकदमै डिस्टर्ब गर्छ। त्यही भएर सुत्नुभन्दा अगाडि प्रार्थना गरेर, आराधना गरेर, वचन घोषणा गरेर, वचन मनन गरेर, बिहान प्रार्थना घोषणा, यो महत्त्वपूर्ण छ। तपाईँको हृदय सुरक्षित छ, सबै कुरा सुरक्षित छ। हालेलुया, आमेन। 2 नम्बर पोइन्ट, जीवन बोल्नुहोस्। Speak लाइफ। यो तपाईँ स्वस्थतामा जिउन चाहनुहुन्छ भने, स्वस्थतालाई प्राप्त गर्न चाहनुहुन्छ भने, स्वस्थतामा रहिरहन चाहनुहुन्छ भने, आफ्नो शरीरको बारेमा, आफ्नो स्वास्थ्यको बारेमा, आफ्नो जीवनको बारेमा, आफ्नो परिवारको बारेमा विश्वासको कुराहरू, आशाको कुराहरू, हिम्मतको कुराहरू, ज्योतिको कुराहरू, जीवनको कुराहरू, ला हुँदैन होला, ला यस्तो भयो भने होइन, वचनलाई हेरेर येशूले खानुभएको कोडाको चोटले म निको भएको छु। कतिजना इभन अन्य जाति मानिसहरूले पनि यो सूत्र, हुन त यो अब बाइबलकै कुरा हो, तर अब संसारको मान्छेले पनि धेरैले यसलाई फलो गर्छ। किनभने कति अब होइन क्रिस्चियन मानिसहरूले नै अब संसारको मानिसले नै पढ्ने गरेर विभिन्न किताबहरू लेखेको छ। मैले एउटा किताब पढेको थिएँ, the magic भन्ने, जादु, किताबको नामै जादु। त्यो मैले the secret भन्ने किताब पढेँ अनि त्यो किताब मलाई राम्रो लाग्यो, मन पर्यो। त्यो बाइबलकै सिद्धान्तमा लेखेको किताब थियो। अनि त्यही राइटरको अर्को किताब रहेछ फेरि the power भन्ने, त्यो पनि पढेँ। त्यही राइटरको अर्को किताब रहेछ म्याजिक भन्ने, हिरो भन्ने। अनि मलाई पढ्न मन लाग्यो त्योहरू पनि, मैले लकडाउनको पिरियडमा, अहिले होइन है। अनि त्यो म्याजिक पनि मैले मगाएँ। अनि हो त्यो म्याजिक चाहिँ के रहेछ भने धन्यवादी। यत्रो किताब छ धन्यवादी, धन्यवादी, धन्यवादी हुनु चाहिँ जादु हो रे क्या। धेरैचोटि हामी गनगन गर्छौँ अथवा हामी धन्यवाद दिँदैनौँ। बिहान उठेर हावाको लागि पनि धन्यवाद भन्नुपर्छ, पानीको लागि पनि धन्यवाद भन्नुपर्छ। त्यस्तो त हामीले कहिले सोचेको छैनौँ, हो भन्नुहोस् त। यति धन्यवादी हुनुपर्छ कि अक्सिजनको लागि पनि धन्यवाद दिनुपर्छ, यो जीवनको लागि धन्यवाद दिनुपर्छ। इभन मैले कतिवटा फेसबुकमा देखेको थिएँ होइन, इभन त्यो यत्रो टिका लगाएको संसारको मान्छे हो, तर बिहान उठेर होइन म स्वस्थ छु, म राम्रो छु, यो पानीको लागि धन्यवाद, अक्सिजनको लागि धन्यवाद भनेर एकदमै खुसी भएर, एकदमै प्रकृतिलाई हेरेर रमाएर खुसी भएर त्यो पानी पियो भने स्वस्थ हुन्छ। संसारको मान्छेले यो कुरा जानिसक्यो। यो बाइबलको कुरा हो प्रियहरू। धेरैचोटि हामी गनगन गरिराखेको हुन्छौँ, धन्यवादी हुन जान्दैनौँ। 10वटा नराम्रो भइराखेको होला, दुईवटा राम्रो छ नि, हो त्यो दुईवटा राम्रोलाई समातेर प्रभुलाई धन्यवाद दिनुपर्छ, प्रशंसा गर्नुपर्छ। हालेलुया, आमेन। हितोपदेश 18:21 पदले भन्छ, जीवन र मृत्युको शक्ति मानिसको जिब्रोमा हुन्छ र त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। हालेलुया। जीवन र मृत्युको शक्ति तपाईँको जिब्रोमा छ। के तपाईँ बोल्नुहुन्छ त्यो महत्त्वपूर्ण छ। 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी त्यो स्त्रीले, म तपाईँलाई बताउन चाहन्छु, एक छुवाइमै उसको त्यो रगत बग्ने बन्द भइहाल्यो। किनभने रगत बगिराखेकै अवस्थामा उसले के भन्यो भने, येशूको वस्त्र मात्रै छुन पाएँ भने म निको हुन्छु, म निको हुन्छु भनेर येशूले अगाडि बोल्नु भएको, म निको हुन्छु। के तपाईँले बोल्न सक्नु भएको छ? म निको हुन्छु, म लामो आयु जिउँछु, म स्वस्थतामा जिउँछु। हालेलुया, हालेलुया, हालेलुया। रोग बिमार मेरो खुट्टा मुनि, हालेलुया। गरिबी मेरो खुट्टा मुनि, हालेलुया। शैतान मेरो खुट्टा मुनि, अन्धकारको कुराहरू मेरो खुट्टा मुनि, हालेलुया। एउटा विश्वासीको घरभित्रबाट चाहिँ हल्ला निस्किनुपर्छ। कस्तो हल्ला? प्रार्थनाको हल्ला, अन्य भाषाको हल्ला, घोषणाको हल्ला। हालेलुया। शङ्का बोलेको कुराहरू, शङ्का बोलेको आवाजहरू, डर बोलेको आवाजहरू होइन, जीवन बोलेको आवाजहरू। हालेलुया। अनि जुन तपाईँले बोलेको बोलीमा तपाईँले परमेश्वरको वचन मिसाउँदै हुनुहुन्छ नि, त्यो बोली खालि बोली मात्रै होइन, जीवन मिसिएको बोली हो। अनि त्यसले काम गर्छ। म तपाईँलाई बताउन चाहन्छु, हरेक दिन जीवन बोल्नुहोस्। मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा स्वास्थ्य शरीरको निम्ति स्वास्थ्य हो। परमेश्वरको वचन हाम्रो लागि जीवन हो र हाम्रो सारा शरीरको निम्ति स्वास्थ्य हो। तपाईँसँग वचन छ, तपाईँले वचन ठिक तरिकाले समात्नु भएको छ, ठिक तरिकाले मनन गर्नु भएको छ, ठिक तरिकाले वचन बोल्न सक्नु भएको छ, तपाईँसँग जीवन छ अनि तपाईँ स्वस्थ हुनुहुन्छ, किनकि परमेश्वरको वचनमा तपाईँलाई स्वस्थ पार्ने शक्ति छ। हालेलुया, हालेलुया। इभन डाक्टरले हुँदैन भनेको अवस्थामा पनि, डाक्टरले गाह्रो रिपोर्ट दिएको अवस्थामा पनि तपाईँ र मैले चाहिँ त्यो रिपोर्ट हेरेर त्यसलाई नमान्ने भनेको होइन। कतिचोटि विश्वासलाई हामीले गलत तरिकाले परिभाषित गरिराखेको हुन्छौँ। डाक्टरको रिपोर्ट, ए यो होइन, होइन, ठिक छ, तर यो मेरो शरीरमा म स्वीकार्दिनँ। हालेलुया, आमेन। रिपोर्ट ए यस्तो छ तपाईँको रिपोर्टमा, तर म त येशूले खानुभएको कोराको चोटले म निको भएको छु।
आमेन। अनि त्यो बिमारलाई, त्यो रोगलाई हामी हटाउन सक्छौँ। कतिचोटि रोग बिमार हाम्रो जीवनमा हाबी हुनुको कारण हामी बोल्दैनौँ, त्यस कारणले हो। नैराश्यताको कारण, हारको कारण, डिप्रेसनको कारण नबोलेर हो। बोल्न थाल्नुहोस्, बोल्न सिक्नुहोस्। हालेलुया, हालेलुया। 10 चोटि, 20 चोटि आवश्यक पर्छ भने 100 चोटि, 200 चोटि येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु, येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु। हालेलुया। जबसम्म यो कुराप्रति पुरा भरोसा आउँदैन, पुरा विश्वास आउँदैन, पुरा कन्भिक्सन आउँदैन, बोलेको बोले, बोलेको बोले, घोषणा गरेको गरे, गरेको गरे। हालेलुया, आमेन। चुपचाप लागेर आफ्नो शत्रुसँग हामी लड्न जानु हुँदैन, घोषणा गर्दै जाने हो। अनि शत्रुको आवाजलाई अन्तिम आवाज हुन हामीले दिनु हुँदैन। गोल्यात बोल्यो, दाउद तुरुन्तै बोल्यो। गोल्यात बोल्यो, दाउद तुरुन्तै बोल्यो, अनि फेरि बोल्छस् बढी भनेर हमला गरिदियो। कतिचोटि हामी शत्रुको आवाज सुन्छौँ, परिस्थितिको आवाज सुन्छौँ, अनि हो त नि अ त नि भनेर चुप लागेर बस्छौँ। होइन, अ त नि अ त नि होइन, तर यसो लेखिएको छ वचनमा। हालेलुया, हालेलुया, आमेन। हाम्रो परमेश्वर चङ्गाइकर्ता हुनुहुन्छ। हालेलुया। उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँले निको पार्नुहुन्छ। हालेलुया। उहाँ चाहिँ डाक्टर हुनुहुन्छ, अनि उहाँले निको पार्न चलाउने औषधि चाहिँ उहाँको वचन हो। धेरैचोटि हामीलाई वचन थाहा हुँदैन अनि हामी उहाँमा भरोसा गर्न सक्दैनौँ। That's why रोग बिमारको कुराहरू प्रभु चाहनुहुन्छ तपाईँ स्वस्थतामा जिउनुहोस् भनेर। अनि येशूले दाम चुकाइसक्नु भएको छ। विश्वास गर्नुहोस् अनि स्वस्थतालाई तपाईँले ग्रहण गर्नुहोस्। हामी स्वस्थतामा लामो आयु जिउनु आवश्यक छ, किनभने प्रभुको योजना हाम्रो जीवनमा छ। प्रभुलाई महिमा दिने जीवन हामीले जिउनु छ। अब तपाईँले प्रभुको योजना पुरा गरिसक्नुभयो, दर्शन पुरा गरिसक्नुभयो भने त ठिकै छ, तर यदि छैन भने तपाईँलाई त्यो दर्शन पुरा गर्नको लागि स्वस्थता चाहिन्छ। You need good health. दोस्रो पत्रुस 1 अध्यायको 3 पदमा तपाईँले हेर्नुभयो भने आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा, सबैले भन्नुहोस् त, परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति चाहिने प्रत्येक थोक उहाँले हामीलाई दिनुभएको छ। जीवन र भक्तिको निम्ति चाहिने प्रत्येक थोक, हाम्रो जीवन र भक्तिको निम्ति चाहिने प्रत्येक थोक उहाँले दिनुहुनेछ होइन, दिनुभएको छ। अनि यसमा म तपाईँलाई बताउन चाहन्छु, उहाँले एउटा उद्धारको योजनाभित्र एउटा प्याकेज तयार पारेर हामीलाई दिनुभयो नि, त्यहाँ उहाँले स्वस्थता छुटाउनु भएको छैन, चङ्गाई छुटाउनु भएको छैन, बल छुटाउनु भएको छैन। हालेलुया, हालेलुया। वचन विश्वास गर्नुहोस्, बोल्न थाल्नुहोस्। वचन विश्वास गर्नुहोस्, बोलिरहनुहोस्। राम्रो हुँदा त जसले पनि बोल्छ नि, नराम्रो हुँदा झन् धेरै बोल्न थाल्नुहोस्, झन् धेरै चिच्याउन थाल्नुहोस्, झन् धेरै कराउन थाल्नुहोस्। हालेलुया, हालेलुया। चल भन्नुहोस् त, येशूले खानुभएको कोर्राको चोटले म स्वस्थ छु। हालेलुया। विश्वासले भन्नुहोस्, म स्वस्थ छु। 3 नम्बर पोइन्ट, सही खानुहोस्। स्वस्थ खानेकुरा खाने अनुग्रह प्राप्त गर्नुहोस्। त्यही भएर मैले यो आजको वचनलाई चाहिँ आत्मिक तथा व्यवहारिक विश्वासको, यसलाई चाहिँ यो चाहिँ आत्मिक भन्दा बाहिर नभनौँ, यो आत्मिक नै हो। सही खानु पनि इम्पोर्टेन्ट छ। स्वस्थ र गुणस्तरीय खाना खान सिक्नुहोस्। स्वस्थ र गुणस्तरीय इभन पानी पनि। जसै प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँको लेभल बढ्छ। खालि लाउने कुदाउने मात्रै नभइकन तपाईँले यो पवित्र आत्माको मन्दिर हो, अनि यो मन्दिरलाई हामीले जोगाउनु, यसको राम्रो हेरचाह गर्नु आवश्यक छ। सो खालि तपाईँले बाहिर के लाउनुहुन्छ मात्रै होइन, के तपाईँले भित्र हाल्दै हुनुहुन्छ त्यो पनि महत्त्वपूर्ण छ। भित्र शरीर चाहिँ सड्दै गइराखेको छ, मर्दै गइराखेको छ। बाहिर चाहिँ तपाईँले या महँगो महँगो गरगहना, महँगो महँगो ब्रान्डेड कपडाहरू, त्यसको अर्थ हुँदैन। बाहिर ठिकै छ, भित्र अझै इम्पोर्टेन्ट छ। हालेलुया, आमेन। अनि आज म प्रार्थना गर्न चाहन्छु हामीलाई यो क्षेत्रमा अनुग्रह मिलोस् प्रियहरू। हेल्दी खानेकुरा, हेल्दी जुन कुरा तपाईँको जिब्रोलाई चाहिँ मन परेको छ तर शरीरलाई सहन हुँदैन, स्टप। कतिचोटि सुभाषको मलाई ठिकै लाग्छ, राम्रै हो, उसले खान्न भनेपछि चिया, कफी, कोक, फेन्टा नो भनेपछि कतिचोटि हामी त्यसरी स्ट्रिक्ट हुनु पनि आवश्यक छ। आमेन। जे आउँछ त्यो, जे पाकेको छ त्यो, जे छ त्यो होइन, यो खानुपर्छ, यो खानुपर्छ। त्यही भएर मैले ग्रेस प्राप्त गर्नुहोस्। तर कसरी सक्छौँ, कसरी पुर्याउने, पुग्छ, हुन्छ, तपाईँले विश्वासै गर्नु पर्यो। आमेन। लाइक स्वस्थ, जे स्वस्थ छ त्यो खाने, जे गुणस्तरीय छ त्यो खाने, हरियो सागपात, मौसमी फलफुल, मासु, अन्डा, गेडागुडी, अनि अर्को सप्लिमेन्टहरू हुन्छ, शरीरलाई एक्स्ट्रा भिटामिन दिने, एक्स्ट्रा एनर्जी दिने, एक्स्ट्रा तागत दिने। आमेन, हालेलुया। यो महत्त्वपूर्ण छ प्रियहरू। आवश्यक पऱ्यो भने डाक्टरको सल्लाह लिएर डाक्टरको सल्लाह अनुसार त्यो पनि आवश्यक छ स्वस्थताको लागि, स्वस्थ भएर जिउनको लागि। स्वस्थ खाने, सही खाने। फेरि कतिजनाको प्रब्लम छ ओभर इटिङ, धेरै खाइदिने। 10 बजे यति खाएको थियो, 12 बजे फेरि यति खाइदिएर, 3 बजीतिर फेरि यति खाइदिएर, 9:30 बजे फेरि यति खाइदिएर, अनि शनिबार प्रार्थनामा सबभन्दा अगाडि मलाई प्रार्थना गरिदिनुहोस्। म तपाईँलाई भन्छु, सकेसम्म बेलुका 7:30, 8, ल मैले तपाईँलाई छुट्टै दिएँ, ल 8:30 भन्दा उता तपाईँले खानु हुँदैन, यति साँच्ची भनेको, त्यो बन्द गर्नु होला। अनि मैले पनि 2 महिना भयो त्यो बन्द गर्दैछु, किनभने यो आवश्यक छ प्रियहरू, यो बन्द गर्नुपर्ने हुन्छ। किनभने है सही खानेकुरा खानु इम्पोर्टेन्ट छ। आमेन, ग्लोरी टु गड। 4 नम्बर पोइन्ट, नियमित व्यायाम। अब सुन्नुहोस् है, सही खानु अनि नियमित रूपमा सधैँ सही एक्सर्साइज गर्नु। कतिवटा तपाईँले त्यही दुःख पाइराख्नु भएको कतिवटा 80% भन्दा बढी रोगहरू त आफै हटेर जान्छ प्रार्थना बिना नै। चाहे त्यो सुगर होस्, चाहे त्यो प्रेसर होस्, चाहे त्यो घुँडाको दुखाइ होस्, चाहे त्यो जेसुकै होस्, तपाईँले ठिक खानेकुरा खानुभयो। ठिक खानेकुरा भनेको अब तपाईँले बुझ्नुहोस्, एउटा चाहिँ अब तपाईँको शरीरलाई हुने हानि नगर्ने, अर्को चाहिँ अलिकति तागत दिने, बल दिने, त्यो आवश्यक छ। हामी सानो सानो कुरामा हेलचक्राइ गर्छौँ नि, शैतानले मौका पाइराखेको हुन्छ क्या, मौकै नदिने। आमेन। शरीरलाई तपाईँ छिट्टो बुढो हुनु मन छ, छिट्टो रोगी हुनु मन छ भने चिनी धेरै खानुहोस्। अनि चिनी भनेको सेतो चामल चिनी हो, आलु चिनी हो, कोक फेन्टा ड्यु सबै चिनी हो, दुध हालेको चिया चिनी हो। छिट्टो मोटो हुनु छ, छिट्टो बुढो हुनु छ, छिट्टो रोगसँग दोस्ती गर्नु छ, दे हुन्छ दनक दनक। नियमित व्यायाम भनेको दिनमा कम्तीमा बिहान अथवा बेलुका भयो भने बिहान बेलुकै हिँड्ने, दौडने, कसरत गर्ने वा खेलकुद अथवा जिम है, यसो तपाईँलाई सुहाउँदो एक्सर्साइजहरू तपाईँले गर्नु आवश्यक छ, गर्नै पर्छ। टन्न खाने अनि एकदमै निष्क्रिय भएर बस्ने, टन्न खाने निष्क्रिय भएर बस्ने, टन्न खाने निष्क्रिय भएर बस्ने, हामी स्वस्थ भएर जिउनलाई यो कुराले बाधा दिन्छ। 5 नम्बर पोइन्ट एकदमै आवश्यक छ, विश्राम, रेस्ट पनि आवश्यक छ। प्रभुले हाम्रो शरीरलाई त्यसरी बनाउनु भएको छ। कम्तीमा हप्तामा एकचोटि तपाईँले सधैँ गरिराखेको कामबाट विश्राम लिने, अनि त्यो विश्रामको दिनमा खालि सुतेर बस्ने भनेको होइन, अब तपाईँलाई मनपर्ने अरू कुरा गर्ने, कम्तीमा हप्तामा एकचोटि, अनि प्रशस्त सुत्ने, यो पनि आवश्यक छ। आमेन। हाम्रो शरीर चाहिँ प्रभुले यसरी बनाउनु भएको छ, शरीर आफैले हिल गर्छ, शरीर आफैले हामीलाई निको पार्ने काम गर्छ, शरीरभित्रै हामीलाई निको पार्ने कोशिकाहरू छ। तर यसलाई हामीले है एउटा सही डाइट प्लान होइन, सही एक्सर्साइज अनि विश्राम पनि। हालेलुया, आमेन। अनि विश्राममा चाहिँ, विश्राम भनेको कम्तीमा हप्तामा एकचोटि तपाईँले आफ्नो कामबाट छुट्टी लिने, अनि त्यो दिन चाहिँ परिवारसँग बस्ने अथवा कतै घुम्न जाने अथवा तपाईँलाई मन परेको केही कुराहरू गर्ने होइन, छोराछोरीसँग समय बिताउने, that's important, त्यो महत्त्वपूर्ण छ। अनि प्रत्येक दिन कम्तीमा म तपाईँलाई बताउन चाहन्छु, तपाईँको निन्द्रा होइन 3 घन्टा, 4 घन्टा, 5 घन्टा मात्रै भइराखेको छ भने तपाईँले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्छ नि, त्यहाँ हेर्नुहोस् त, आफैलाई झैँ भने पहिला आफैलाई, आमेन। आफैलाई प्रेम नगर्नेले अरूलाई प्रेम गर्न सक्दैन, आफैलाई प्रेम नगर्नेले परिवारलाई नि प्रेम गर्न सक्दैन, आफैलाई प्रेम नगर्नेले अरूलाई पनि आदर गर्न सक्दैन। त्यही भएर हामीले हाम्रो शरीरलाई प्रेम गर्नु, आदर गर्नु, सुरक्षित राख्नु, जोगाउनु आवश्यक छ। आमेन, हालेलुया। एफिसी 5:29 पद हेर्नुहोस् त। किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। जस्तो ख्रिस्टले आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ है, एउटा मानिसले आफ्नो निम्ति गर्छ भन्छ बाइबलले। हामीले आफ्नो निम्ति पनि गर्नुपर्छ। आमेन। वाउ। किनकि उहाँले हामीलाई भजन सङ्ग्रह 139:13-14 हेर्नुभयो भने यो अङ्ग प्रत्यङ्ग उहाँले बनाउनु भएको हो, अनि हामी एकदमै भयानक र अद्भुत रीतिले बनाइएका छौँ। हाम्रो अङ्ग प्रत्यङ्ग उहाँले भयानक र अद्भुत रीतिले बनाउनु भएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, यसलाई जोगाउने जिम्मा हाम्रै हो। जे पाए त्यही खाएर एकदमै त्यो अनुशासनहीन जीवनयापन, जीवनशैली अपनाएर यो शरीरलाई बर्बाद गर्ने, यो शरीरलाई नष्ट गर्ने अधिकार हामीलाई छैन। यसलाई हामीले जतन गर्नुपर्छ। यसलाई हामीले जतन गर्नुपर्छ। सबैले भन्नुहोस् त, यसलाई हामीले जतन गर्नुपर्छ। हालेलुया, आमेन। मैले के भने बाहिर लाउनुभन्दा भित्र हाल्नु इम्पोर्टेन्ट छ, तर योभन्दा बाहिर लाउनु चाहिँ फेरि महत्त्वपूर्ण छैन भनेको होइन, बाहिर पनि महत्त्वपूर्ण छ। कतिजना बाहिर चाहिँ एकदमै झ्याङल्याङ्ग भएर, एकदमै नसुहाउने भएर, प्लिज मलाई माफ गर्नुहोस्, तर यो पनि तपाईँले चेन्ज गर्नुहोस्। भित्र जब तपाईँले आफूलाई राम्रो हेर्नुहुन्छ, राम्रो देख्नुहुन्छ, राम्रो सोच्नुहुन्छ, तपाईँले आफ्नो शरीरलाई पनि बाहिर सकेसम्म, म एकदमै महँगो ब्रान्डेड एकदमै भनेको होइन, तर एटलिस्ट तपाईँले एउटै सर्ट तपाईँले 5 दिन 6 दिनसम्म नधोइकन तपाईँले लाउँदै हुनुहुन्छ भने प्लिज तपाईँ केयरलेस हुनुहुन्छ आफ्नो जीवनमा। पहिलो शमूएल 16:18, उनका सेवकहरूमध्ये एकजनाले भन्यो, बेथलेहेमका यिशैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। दाउदको बारेमा, तिनी वीर मानिस छन् र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन्, अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। यो सुन्दर भन्ने कुरालाई चाहिँ कतिवटा इङ्ग्लिस बाइबलमा गुड लुकिङ भनेको छ है, good looking, he is a good looking guy. अझ कतिवटा बाइबलमा चाहिँ he is a handsome guy भनेको रहेछ। अनि म तपाईँलाई बताउन चाहन्छु, यो गुड लुकिङ हेर्दाखेरि सुन्दर देखिने, ह्यान्डसम होइन, एकदमै राम्रो। हामी सबैजना गुड लुकिङ हुन सक्छौँ, हामी सबैजना राम्रो हुन सक्छौँ जब हामी राम्रो खान्छौँ, जब हामी राम्रो सोच्छौँ, राम्रो एक्सर्साइज गर्छौँ, राम्रो व्यायाम गर्छौँ अनि राम्रो लगाउँछौँ पनि। हालेलुया, हालेलुया। अनि यसमा हेर्नुहोस् त, एउटा उत्पत्ति 41 अध्यायको 14 पदमा, यसै कारण फारोले योसेफलाई बोलाउन पठाए र उनीहरूले तिनलाई झ्यालखानबाट निकालेर ल्याए। तिनले दारी र कपाल खौरे र लुगा फेरे अनि तिनी फारोको सामुन्ने हाजिर भए। योसेफ झ्यालखानमा थियो। फारो राजाले योसेफलाई खबर पठायो, त्यो योसेफलाई झिका म भए ठाउँमा, योसेफसँग मेरो मिटिङ छ, योसेफसँग मेरो बैठक छ। तर योसेफ झ्यालखानभित्र थियो। जब योसेफले सुने राजाले तिमीलाई बोलाएको छ भनेर, सुन्नुहोस्, योसेफ जुरुक्क उठे, कपाल काटे, दारी खौरे अनि लुगा फेरे। उसँग भएको बेस्ट लुगा लगाएर ऊ राजाको अगाडि उपस्थित हुन गए। उसले म त झ्यालखानभित्रको होइन, त्यस्तै दारी त्यस्तै अवस्थामा, कपाल त्यस्तै अवस्थामा, त्यही लुगा लाएर झ्याङले भएर ऊ गएन, ऊ सफा भएर गयो, राम्रो भएर गयो। आमेन। अन्तिम पोइन्ट 6 नम्बर, स्वस्थतामा जीउने ईश्वरीय बुद्धिको 6 नम्बर पोइन्ट। तपाईँलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ, तर यो एकदमै फ्याक्ट हो। उपवास, फास्टिङ। हालेलुया। एकजना पास्टरले यसरी भनेको मैले सुने अनि यो सत्य पनि हो। तपाईँ दिनमा 3 छाक खानुहुन्छ, सधैँ खानुहुन्छ, तपाईँ आत्मिकी भएर जिउन सक्नुहुन्न। तपाईँ 2 छाक अथवा 3 छाक खानुहुन्छ, सधैँ खानुहुन्छ, एक दिन पनि तपाईँले प्रार्थनाको लागि, प्रभुको लागि तपाईँले छोड्न सक्नुहुन्न। डेली, दैनिक, बिहान बेलुका, बिहान बेलुका, बिहान बेलुका, डेली तपाईँको यो खानपिनको तालिका यसरी चलिराखेको छ भने तपाईँ आत्मिकी भएर जिउन सक्नुहुन्न। आत्मिकी भएर जिउनको लागि चाहिँ कतिचोटि हामीले हाम्रो खानाहरू स्किप गर्नुपर्छ प्रार्थनाको लागि, फास्टिङको लागि। अनि म तपाईँलाई बताउन चाहन्छु, फास्टिङको बारेमा हामीले धेरै सुनिसकेका छौँ, अर्को हप्ताबाट हामी फेरि सुन्दैछौँ। यसको धेरै फाइदा छ, धेरै शक्तिहरू छ, तर एउटा यसको फाइदा चाहिँ यसले शारीरिक रूपमा पनि हामीलाई स्वस्थ रहन सहायता गर्छ। धेरैवटा समस्या चाहिँ मैले अघि पनि भने, धेरै खाएर मेडिकल साइन्सले पनि यो कुरा प्रमाणित गरेको छ। कहिलेकाहीँ चाहिँ हामीले हाम्रो पेटलाई खाली राख्नुपर्छ। यहाँभित्र त इन्जिन त चलिरहेको हुन्छ नि त, होइन? ए यो चलिरहेछ वर्षौँदेखि। कहिलेकाहीँ जब हामीले खाँदैनौँ नि, एक भित्रको इन्जिनले रेस्ट पाउँछ, विश्राम पाउँछ। दुई, हाम्रो शरीरभित्र कस्तो हुन्छ अरे भने प्रियहरू सुन्नुहोस् है, ब्याक्टेरियाहरू, किराहरू, सूक्ष्म किराहरू, रोग बिमार चाहिँ त्यो नराम्रो ब्याक्टेरियाको कारणले रोग बिमार हुने हो। अब सुन्नुहोस् है, जब हामीले खान्छौँ त्यो दुइटै ब्याक्टेरियाले हामीले खाएको खानेकुराबाट पायो, दुइटै बाँच्यो, दुइटै चल्यो। तर जब हामी कहिलेकाहीँ हामी उपवास बसेर हामी खाँदैनौँ, हामी भोको बस्छौँ, पेटलाई रेस्ट दिन्छौँ, हाम्रो पेटभित्र भएको नराम्रो ब्याक्टेरिया भोकाउँछ, राम्रो ब्याक्टेरिया नि भोकाउँछ, तर त्यो राम्रो ब्याक्टेरियाले त्यो नराम्रो ब्याक्टेरिया खान थाल्छ। त्यही भएर मैले भनेको हाम्रो शरीरले नै हामीलाई निको पार्छ, तर शरीरलाई निको पार्ने समय हामीले दिनु पर्यो। हालेलुया, आमेन। कहिलेकाहीँ म तपाईँलाई भन्छु, हप्तामा एकचोटि चाहिँ तपाईँ साँचो विश्वासी हुनुहुन्छ, साँचो आत्मिक विश्वासी हुनुहुन्छ, ल तपाईँ पास्टर जेम्सको वचन सुनेर हुर्केको विश्वासी हुनुहुन्छ अनि हप्तामा एकचोटि उपवास बस्न तपाईँलाई साह्रै गाह्रो भइराखेको छ, प्लिज यो कुरो बुझ्नुहोस्, केही न केही गडबडी छ तपाईँको जीवनमा, केही न केही समस्या छ तपाईँको जीवनमा। हप्तामा एकचोटि, सक्नुभयो भने दुईचोटि, सक्नुभयो भने तिनचोटि म तपाईँलाई बताउन चाहन्छु। आज मेरो फास्टिङ भन्नुहोस्, घरमा खाना पकाउनलाई भन्नुहोस्, आज मेरो फास्टिङ भन्नुहोस्, त्यो दिन खाना नखानुहोस् प्लिज। तपाईँ मर्नुहुन्न खाना नखाँदाखेरि, बरु तपाईँको शरीरले तपाईँलाई thank you भन्छ, धन्यवाद भन्छ। हामी खाएको खाए, खाएको खाए, खाएको खाए, एकछिन हामी पेट खाली राख्दैनौँ, खाएको खाए, खाएको खाए, खाएको खाए, अनि धेरै रोग बिमारको, अस्वस्थपनको, कमजोरीको मुख्य कारण यो पनि हो। अब संसारको मान्छेहरूले पनि फास्टिङ चाहिँ अहिले फेसनै भएको छ है। इभन संसारको मान्छेहरू पनि डाइटिङ भन्छ, मोटाउने घट्ने भन्छ, फास्टिङ बसिराखेको हुन्छ। हाम्रो चाहिँ त्यो डाइटिङको फास्टिङ होइन, हाम्रो चाहिँ प्रभुसँगको हो। यसले आत्मिक रूपमा पनि हामीलाई सहायता गर्छ, शारीरिक रूपमा पनि यसले हामीलाई सहायता गर्छ। त्यही भएर कतिको बानी छैन, बानी गर्नुहोस्। अर्को हप्ताबाट हामी 4वटा हप्ता हामी उपवास र फास्टिङको उपवास र प्रार्थनाको बारेमा फेरि सुन्दैछौँ, सिक्दैछौँ है। सो हामी वचन पालना गर्नेहरू हो, सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भन्छ बाइबलले। अनि तपाईँलाई थाहा छ, धेरैले वचन सुनेर मात्रै आफैलाई धोका दिएको छ, धोका दिइरहनु भएको छ। फास्टिङ पास्टरको लागि मात्रै, प्रचारकको लागि मात्रै होइन, सबै विश्वासीको लागि यो आवश्यक छ। यदि तपाईँ शक्तिमा जिउने हो भने, यदि तपाईँ परमेश्वरको इच्छामा जिउने हो भने, यदि तपाईँ प्रभुको निर्देशनमा तपाईँ हिँड्ने हो भने, प्रभुसँग घनिष्ठ हुने हो भने, शक्तिमा अभिषेकमा बढ्ने हो भने यो आवश्यक छ। यसले तपाईँलाई एक, प्रभुसँग हिँडाइमा आत्मिक रूपमा बढाउँछ, दुई, यसले तपाईँको शारीरिक स्वास्थ्यको लागि पनि यसले तपाईँलाई फाइदा दिन्छ। आमेन। हप्तामा एक दिन नखाँदा तपाईँ मर्नुहुन्न, बरु तपाईँ झन् बढी स्वस्थ हुनुहुन्छ, झन् बढी स्वस्थ हुनुहुन्छ। आमेन, हालेलुया। सो एकचोटि फेरि यो 6वटा पोइन्टलाई म सर र तपाईँलाई बताउन चाहन्छु। यति नै छ। एक नम्बर, हृदयलाई सुरक्षित राख्नुहोस्। सबैले भन्नुहोस् त, हृदयलाई कुनै पनि हालतमा सुरक्षित राख्नुहोस्। अनावश्यक यसलाई डराउने, चिन्ता गर्ने, दुख्ने, शङ्का गर्ने यसलाई नबनाउनुहोस्। तपाईँकै हातमा छ, तपाईँको हृदय जोगाउने तपाईँकै हातमा छ। त्यही भएर बाइबलले भनेको हृदयलाई जोगाऊ भनेको। नभए त प्रभुले म जोगाउँछु तँ खेलेर बस भनिहाल्थ्यो नि। हृदयलाई जोगा तैँले, अनि म जोगाउँछु तेरो जीवनलाई भनेको। आमेन। दुई नम्बर, जीवन बोल्नुहोस्, स्वस्थताको कुराहरू बोल्नुहोस्, आशाको कुराहरू बोल्नुहोस्, विश्वासको कुराहरू बोल्नुहोस्। हालेलुया। दाउदले भने म मर्दिनँ, तर परमप्रभुको अचम्म कार्यको म वर्णन गर्नेछु। त्यो घोषणा हो दाउदको। हालेलुया। त्यसरी नै तपाईँले जीवनको घोषणा गर्नुहोस्, लामो आयुको घोषणा गर्नुहोस्, पूर्ण स्वस्थताको घोषणा गर्नुहोस्। 3 नम्बर, आजैबाट स्वस्थ खानेकुरा खाने अनुग्रह प्राप्त गर्नुहोस्। जुन कुरा तपाईँको शरीरको लागि स्वस्थ छैन, जुन कुरा एकदमै हाइजिन छैन है, जुन कुरा गुणस्तरीय छैन, प्लिज हामी अभोइड गर्न सिकौँ। आमेन। शरीरलाई बल दिने, शरीरलाई तागत दिने, शरीरलाई स्वस्थ राख्ने, शरीरलाई सपोर्ट गर्ने खानेकुराहरू हामी खाउँ। प्रशस्त पानी पिउँ। पानी पनि तपाईँले होइन एकदमै जान्नुभयो भने हामीले त्यो पनि सिक्नुपर्छ। स्वस्थ पानी, गुणस्तरीय पानी, अथवा भयो भने होइन प्युरिफाई गरेको पानी, अथवा जारको पानी, अथवा फिल्टरमा हालेको पानी, उमालेको पानी, अब त्यो हामीले सिक्नुपर्छ प्रियहरू, यदि लामो आयु जिउने हो भने। नियमित व्यायाम, दिनमा एकचोटि चाहिँ 1 घन्टा कुद्ने अथवा हिँड्ने अथवा केही शारीरिक व्यायाम गर्ने अथवा खेल्ने, पसिना बग्ने काम तपाईँले गर्नुपर्छ, तपाईँले सक्नुहुन्छ। 5 नम्बर चाहिँ विश्राम। तपाईँले आफ्नो शरीरलाई रेस्ट पनि तपाईँले दिनुपर्छ। 24 घन्टामा 8 घन्टा गहिरो निन्द्रा, 7 दिनमा एक दिन चाहिँ कामबाट रेस्ट, अथवा होइन रेस्ट भनेको सुत्ने भनेको होइन है, फेरि जस्ट आफूलाई मनपर्ने केही गर्ने त्यो दिन चाहिँ, बुझ्दै हुनुहुन्छ? त्यो विश्राम हो क्या। कहिले श्रीमतीसँग यसो जाने, कतै चिया कफी खान, कतै घरको मात्रै खाने, बाहिरको यसो, त्यो के कहिलेकाहीँ केही नगरी घरमा बस्ने, रेस्ट गरेर बस्ने, परिवारसँग समय बिताउने, यो पनि आवश्यक छ। अनि अन्तिम पोइन्ट चाहिँ उपवास। कम्तीमा हप्तामा एकचोटि अथवा दुईचोटि है, हप्तामा 2-3 छाक चाहिँ तपाईँले प्रभुको लागि, प्रार्थनाको लागि, अनि त्यो तपाईँको शरीरको लागि पनि तपाईँले छोड्नुहोस्। अनि बाँकी प्रभु हुनुहुन्छ, प्रभुको वचन छ। हालेलुया, हालेलुया। सर हुनुहोस् त, म स्वस्थ भएर जिउनु प्रभुको इच्छा हो। म स्वस्थ भएर जिउनु प्रभुको इच्छा हो। मेरो स्वस्थताको लागि येशूले दाम तिर्नु भएको छ। येशूले खानुभएको कोराको चोटले म निको भएको छु। भन्नुहोस्, म निको भएको छु, म निको भएको छु, म निको भएको छु, म स्वस्थ छु। हालेलुया, हालेलुया, आमेन। सो 1 नम्बर, अज्ञानतामा नजिउनुहोस्। 2 नम्बर, आफ्नो स्वास्थ्यको बारेमा हेलचक्राइ नगर्नुहोस्। यो महत्त्वपूर्ण छ। त्यसैले प्रभुले यसलाई छोड्नु भएन। प्रभुले यसलाई एकदमै विचार गरेर हाम्रो लागि उपलब्ध गराउनु भएको छ। हालेलुया, आमेन।